क्यान्सर वंशाणुगत रूपमा पनि आउन सक्छ, तर वंशाणुगतको परिभाषा हामीले बुझ्नुपर्ने हुन्छ, होइन। कसैको परिवारमा बुवालाई या आमालाई क्यान्सर थियो भने उसको छोराछोरीलाई पनि हुन्छ नै भनेर 100% ग्यारेन्टी त हुँदैन, होइन। तर त्यसले एउटा ससेप्टिबिलिटी चाहिँ बढाउँछ, किनभने बुवाको जिन छोरामा आउँदाखेरिमा त्यो क्यान्सर गराउन सक्ने जिन पनि सँगसँगै आएको हुनसक्छ। तर त्यो जिन कतिको एक्टिभ भएर आएको छ, होइन, त्यसमा चाहिँ सुसुप्त अवस्थामा आएको छ कि एक्टिभ अवस्थामा आएको छ, त्यसले पनि फरक पार्छ। अब सुसुप्त अवस्थामा आएको छ भने चाहिँ हामीले फेरि आफ्नो जीवनमा फेरि चाहिँ क्यान्सर बढाउन सक्ने जोखिम तत्त्वहरूको प्रवेश गरायौँ भने चाहिँ फेरि त्यो सुसुप्त अवस्थाबाट त्यो चाहिँ एक्टिभ अवस्थामा आउन जान्छ। त्यस्तो अवस्थामा चाहिँ फेरि त्यसले चाहिँ नहुने क्यान्सर पनि गराउन सक्छ, होइन। तर कतिपय क्यान्सर चाहिँ एक्टिभ तरिकाले नै जिनबाट चाहिँ ट्रान्समिट भएर आउँछन्। ती क्यान्सरहरू चाहिँ हामीले जतिसुकै रोक्ने कोसिस गरे पनि ती क्यान्सरहरू चाहिँ देखा पर्छन्।